दर्शकबिन, बीमा प्राधिकरणले दुई पुनर्बिमा कम्पनी हिमालयन रिइन्सुरेन्स र नेपाल रिइन्सुरेन्सको चुक्ता पुँजी 25 अर्ब पुर्याउने तयारी गरेको छ। दर्शकबिन, जीवन र निर्जीवन बिमाको न्यूनतम चुक्ता पुँजी दोब्बर बनाउन निर्देशन दिएको 2 वर्ष नपुग्दै नेपाल बीमा प्राधिकरणले पुनर्बिमा कम्पनीको पनि चुक्ता पुँजी दोब्बर तोक्ने तयारी गरेको हो। दर्शकबिन, बीमा नियामक प्राधिकरणले स्वदेशी दुई पुनर्बिमा कम्पनी स्वधारणा क्षमता वृद्धिका लागि न्यूनतम चुक्ता पुँजी दोब्बर तोक्ने तयारी गरेको हो। दर्शकबिन, यतिखेर प्राधिकरणले पुनर्बिमा कम्पनीका लागि पुँजी वृद्धिको आवश्यकता सम्बन्धी अध्ययन प्रतिवेदनको आधारमा चुक्ता पुँजी वृद्धिको निर्णय गर्न लागेको हो। स्वदेशी बीमा कम्पनीको बढ्दो कारोबार र जोखिमको बढ्दो आकारसँगै पुनर्बिमाको वित्तीय सबलता बलियो बनाउन पुँजी वृद्धि आवश्यक रहेको प्राधिकरणको भनाइ छ। दर्शकबिन, प्राधिकरणले यसअघि 2079 चैत 10 गते जीवन बीमा कम्पनीका लागि 5 अर्ब र निर्जीवन बीमा कम्पनीका लागि 2 अर्ब 50 करोड रुपैयाँ न्यूनतम चुक्ता पुँजी तोकेको थियो। यी दुवै किसिमको बीमा व्यवसाय गर्ने बीमकलाई 2079 चैत्र मसान्तभित्र चुक्ता पुँजी वृद्धि गरिसक्न भन्दै प्राधिकरणले जम्मा एक वर्षको छोटो समय सीमा तोकेको थियो। दर्शकबिन, पुनर्बिमा कम्पनीको हकमा पनि चुक्ता पुँजी कम्तीमा दोब्बर बनाउनुपर्छ भन्ने राय प्राधिकरणको एक उच्च अधिकारीले बताए। दर्शकबिन, कम्तीमा 20 र बढीमा 25 अर्ब रुपैयाँसम्म तोकिन सक्छ भन्ने न्युज आएको छ। दर्शकबिन, उनको स्वदेशी पुनर्बिमाको जोखिम धारणा क्षमता बढाउन न्यूनतम चुक्ता पुँजी वृद्धि गर्नुपर्ने निष्कर्ष सहितको प्रतिवेदन तयार भएको जानकारी दिए। दर्शकबिन, स्वदेशभित्र र बाहिरको समेत पुनर्बिमा व्यवसाय जोखिम भार वहनका लागि वित्तीय सबलता जरुरी भएकाले तत्कालै पुँजी वृद्धि गर्न जरुरी छ। प्राधिकरणले पुनर्बिमा कम्पनीलाई पनि चुक्ता पुँजी वृद्धिका लागि एक वर्षको छोटो समयावधि दिने तयारी गरेको छ। दर्शकबिन, यतिखेर हाल सरकारी स्वामित्वको नेपाल पुनर्बिमा कम्पनीको चुक्ता पुँजी 12 अर्ब 31 करोड 85 लाख रुपैयाँ छ। यसैगरी निजी क्षेत्रले प्रवर्धन गरेको हिमालयन रिइन्सुरेन्सको चुक्ता पुँजी 10 अर्ब रुपैयाँ छ। दर्शकबिन, प्राधिकरणले न्यूनतम चुक्ता पुँजी वृद्धि कार्यान्वयनमा ल्याएमा यी दुवै पुनर्बिमाले हालको चुक्ता पुँजीमा दोब्बर भन्दा बढीले वृद्धि गर्नुपर्ने देखिन्छ। यसका लागि हकप्रद सेयर जारी गर्ने बाहेक अर्को उपाय छैन। जलवायु परिवर्तन र उच्च भूकम्पीय जोखिम क्षेत्रमा रहेकाले नेपालको ठूलो परियोजना र उद्योगको पुनर्बिमा समर्थन गर्न विश्व पुनर्बिमा हिचकिचाउन थालेका छन्। यसको साथै नेपालमा बीमा नियामकको नीतिगत अस्थिरताले पनि विश्व पुनर्बिमालाई नेपाली बीमा बजारमा आकर्षण बढ्दै गएको छ। नेपालमा बीमा कम्पनीको कारोबार बिस्तारै हुँदै गएको सँगै पुनर्बिमा व्यवसायको जोखिम पनि बढ्दै गएको छ। यिनै कारणले विशेष गरी जलविद्युत लगायतका ठूला पूर्वाधार निर्माण परियोजनाको पुनर्बिमा जोखिम वहनका लागि स्वदेशमै पुनर्बिमा पुल निर्माण गर्न समेत विज्ञहरूले सुझाएका छन्। दर्शकबिन, पुनर्बिमा कम्पनीको चुक्ता पुँजी वृद्धि भएको अवस्थामा सुधारिएको नेटवर्थको आधारमा पुनर्बिमाले आफ्नो स्वधारणा रिटेन्सन अनुपात बढाएर थप जोखिम वहन गर्न सक्षम हुने नियामकको भनाइ छ। सम्बन्धित शाखाबाट आवश्यक सुझाव सहितको प्रतिवेदन अध्यक्षको सचिवालय समक्ष पेश गरिएको छ। प्राधिकरणका एक उच्च अधिकारीले भने, सम्भवतः आगामी बोर्ड बैठकबाट यस विषयमा केही ठोस निर्णय गरिँदैछ। दर्शकबिन, यदि तपाईहरूसँग हिमालयन रिइन्सुरेन्सको र नेपाल रिइन्सुरेन्सको सेयर छ भने तपाईहरूले होल्ड गर्नुभयो भने दोब्बरभन्दा बेसी राइट सेयर भर्ने अवसर आउँदैछ। दर्शकबिन, यदि छैन भने तपाईहरूले आजै यो दुई कम्पनीको सेयर किनेर राख्नुभयो भने भोलि तपाईँको लगानी केही समयभित्र दोब्बर हुने निश्चित छ। दर्शकबिन, त्यसै पनि सेयर मार्केटको क्षेत्र जोखिमपूर्ण मानिन्छ। राम्रोसँग अध्ययन गरेर लगानी गर्नुहुन हामी अनुरोध गर्दछौँ। राम्रोसँग अध्ययन गरेर लगानी गर्नुहुने लगानीकर्ताले कमाउनु हुनेछ र अध्ययन नगरिकन आँखा चिम्लेर जुन पाए त्यही कम्पनीमा लगानी गर्नुहुन्छ भने अवश्य पनि गुमाउनु हुनेछ। दर्शकबिन, यदि तपाईहरूलाई हाम्रो यो भिडियो इन्फर्मेटिभ र राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। तपाईँको एक लाइक, एक कमेन्ट र एक सेयरले मलाई अर्को भिडियो बनाउन उत्साह र जोस मिल्नेछ। दर्शकवृन्द, यदि तपाईहरूले हाम्रो यो युट्युब च्यानल 4K इन्टरटेनमेन्टलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाइदिनु हुन अनुरोध गर्दछौँ। यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि म क्षितिज चिन्तनलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।